सातौं रत्नको रूपमा समुद्रबाट साक्षात् भगवती श्री लक्ष्मी प्रकट हुनुभयो। श्री लक्ष्मी माता की। हेर्नुहोस् है, समुद्र र पृथ्वी दुवै लक्ष्मी हुन्। धरती पनि लक्ष्मी हुन्, आमा हुन्। अनि जति पनि मनुष्यलाई, मानव जातिलाई चाहिने संसाधनहरू सम्पूर्ण धरती र समुद्रमा नै छन्। अहिले अलिकति समुद्र बन्द हुँदा, थोरै बाटो बन्द हुँदा त कुन हालत भइसक्यो होइन? राधे राधे। यहाँ डिजेल, पेट्रोल, ग्यास, भात केमा पकाउने चिन्ता भइसक्यो समुद्रबाट। ताजा यस्ता प्रकारले सातौं रत्नको साक्षात् भगवती लक्ष्मी प्रकट। अब लक्ष्मीलाई चाहिँ न कता बाँड्ने? देवता भन्छन् मलाई चाहियो, राक्षस भन्छन् मलाई चाहियो, ऋषिमुनि भन्छन् मलाई चाहियो, गुरुजन भन्छन् मलाई चाहियो, कलाकारहरू भन्नुहुन्छ मलाई चाहियो, भक्त भन्नुहुन्छ मलाई चाहियो, भण्डारा दाता भन्नुहुन्छ मलाई चाहियो, सिपी महाराज भन्नुहुन्छ मलाई चाहियो। राधे राधे। कता कता बाँड्ने लक्ष्मी? लक्ष्मी दोधारमा पर्नुभयो। लक्ष्मी त एउटी हुनुहुन्छ, चाहिएको छ सबैलाई, जसको नाम छ चञ्चला, चपला, कमला। एउटाको हातमा कहिले अडिने हुन्न, सबैको हातमा कुदिराख्नुहुन्छ, हो कि होइन भन्नु त? लक्ष्मी कसलाई चाहिएको छैन? धन नचाहिने कोही हुनुहुन्छ भने एकचोटि हात उठाउनु न। उठेन हो, उठेन, त्यो त झुक्किएर उठेको हो। सबैलाई चाहियो। लक्ष्मी एउटै हुनुहुन्छ, हातमा वरमाला लिनुभएछ, कसलाई लगाइदिउँ त, कसको घरमा ढुक्कै बसौँ। सबैभन्दा पहिले जानुभयो तपस्वीहरूको सभामा। तपस्या गर्ने भएका ऋषिमुनिलाई माला लगाइदिनु पर्यो भनेको यिनीहरूले तपस्या त गर्छन् तर साह्रै छिट्टो रिसाउँछन्, दोष निकाल्नुभयो। ऋषिमुनि त हुन् तर रिसलाई जितेका छैनन्, साह्रै छिटो रिसाउँछन्, श्राप दिइहाल्छ। अगाडि बढ्नुभयो लक्ष्मी, ज्ञानीहरूको सभामा पुग्नुभयो। बडा ज्ञानी छन्। अहम ब्रह्मास्मि तत्त्वमसि ब्रह्मा, भगवान परमात्मा ईश्वर, द्वैत अद्वैत, द्वैताद्वैत, विशिष्टाद्वैत, वेद वेदान्त सबै जान्दछन्। तर ज्ञानी त छन्, तर आफूले जानेको ज्ञान अर्कालाई बाँड्दैनन्। अर्कालाई मेरो गरिखाने बाटो खोज्छ कि भनेर हो कि क्या हो, राधे राधे, बाँड्दैनन्। त्यही भएर यिनीहरूलाई पनि वरमाला लगाइदिनु भयो। लक्ष्मी त्यहाँदेखि अगाडि बढ्नुभयो, धर्मात्माहरूको सभामा पुग्नुभयो। कति धेरै धेरै धर्म गरेर त्यहाँ आएका छन्, यिनीहरूलाई पो वरमाला लगाइदिनु पर्यो, यिनीहरूलाई पति बनाउनु पर्यो, अनि यिनकै घरमा बस्नु पर्यो भनेको लक्ष्मीले यसो विचार गर्नुभयो। यिनीहरूले धर्म त गर्छन् तर प्राणी मात्रलाई दया भने गर्दैनन्, धर्मको नाममा हिंसा पनि गर्छन्। लक्ष्मीले मन पराउनु भएन। अगाडि बढ्नुभयो, बलवानहरूको सभामा पुग्नुभयो। कति बलवान छन्, रावण जस्ता, कुम्भकर्ण जस्ता, कैलाश सहित भगवान शिवलाई बोक्न सक्ने सामर्थ्य राख्छन्। यिनीहरूलाई चाहिँ पति बनाउनु पर्यो भनेर लक्ष्मीले हातमा वरमाला लिनुभएको छ। तर विचार गर्नुभयो त्यहाँ पनि यिनीहरूको बल त छ, तर यिनीहरूले आफ्नो बल सही ठाउँमा सदुपयोग गर्दैनन्। राधे राधे। सही ठाउँमा सदुपयोग गर्दैनन्। अब अचम्म के भयो त भन्दा कसैलाई पनि लक्ष्मीले मन पराउनु भएन, न देवता, न राक्षस, न ऋषिमुनि, न तपस्वी, न ज्ञानी, न धर्मात्मा, न आयु भएका। अब सबैभन्दा पल्ला छेउमा पुग्नु भएछ, नारायण भगवान बस्नु भएको छ, त्यो पनि अर्कोतिर फर्केर। संसारमा यही कुरा छ, जसलाई लक्ष्मीले चाहनुहुन्न उसको लागि चाहिँ ऊ खुरुन्दार गर्छ, लक्ष्मी आइदेऊ न, आइदेऊ न, आइदेऊ न। जसलाई लक्ष्मीले चाहनुहुन्छ ऊ चाहिँ लक्ष्मीको यादै गर्दैन, उता फर्केर बसेका छन् नारायण। कहिलेकाहीँ प्रेम त्यस्तै हुन्छ नि भक्तजन। एकचोटि भनौँ न राधे राधे। ए पल्ला छेउतिर यसो म हेर्दै थिएँ, हाम्रो शिवजी पनि पो आउनुभएको रहेछ, म त अघि देखेकै थिइनँ। सन्चै हुनुहुन्छ शिव राई तल नन्दुलाल गाउँबाट, दिनेश शिव दुईजनै आउनुभयो। ओहो ल ठिक छ, भर्खर देखेँ है मैले। अरूलाई त मैले अघि नै सम्मान पनि गरिसकेको छु, आज पनि धेरैतिरबाट भक्तजन आउनुभएको छ भनेर। अनि उहाँहरूको चाहिँ विशेष नाम किन लिएको त भन्दा अस्ति यो पुराणको निम्तो गर्न मेरो घरसम्म जानुभएको थियो। राधे राधे। वहीँबाट थाहा भयो कि जसले पुराण लाउँदै हुनुहुन्छ सिपी महाराज, हामी राम्ररी चिन्छौँ, हाम्रो गाउँमा आइराख्नुहुन्छ, हाम्रो गाउँमा पनि उद्धार गर्नुहुन्छ भनेर वहीँबाट सुन्ने बित्तिकै मलाई पनि आज यति प्रफुल्लित भएर कथा गर्ने शक्ति प्राप्त भयो। राधे राधे। अन्तमा गएर भगवती लक्ष्मीले नारायणको गलामा त्यो वरमाला हार लगाइदिनु भयो। लक्ष्मीपति त नारायण हुन् नि, त्यही भएर कहिलेकाहीँ लक्ष्मी चाहिएको छ, लक्ष्मी सधैँभरि हाम्रो घरमा बसिराखुन् जस्तो लाग्छ भने नारायण सहित लक्ष्मीलाई बोलाउने, एक्लै लक्ष्मीको इच्छा नराख्ने। राधे राधे। एक्लै त कसरी आउनुहुन्छ त पतिलाई छोडेर? अर्काकी पत्नीलाई त्यत्तिकै खुसुक्क आऊ भन्दाखेरि मार्दैनन् पतिले। नारायण सहित बोलाउनु, सत्यनारायण भगवानको पूजा लगाउनु, वर्षमा धेरै नसके पनि एकचोटि। यो पनि सत्यनारायणकै पूजा हो, भगवान नारायणकै पूजा हो, विष्णुको पूजा, कृष्णको पूजा, राधाको पूजा। समुद्र मन्थन फेरि प्रारम्भ भयो। अब समुद्रबाट आठौँ रत्नको रूपमा मदिराको सृष्टि भयो। मदिरा यो 8 अङ्कमा पर्दो रहेछ, त्यही भएर सबैलाई 8मा बनाउँछ। मदिरा हो, बुझ्नु भएन? मदिरा बुझ्नुभयो? राम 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 राम, सबैले पिउनुहुन्छ कि क्या हो? कसरी बुझ्नुभयो त? बडा गाह्रो छ। बुझिर भन्दा पनि गुरुजीले सोध्नुहुन्छ, बुझे भन्दा पनि फेरि गाह्रो है। त्यो मदिरा नि, त्यो चाहिँ अलिकति धेरै खायो भने फेरि पियो भने एउटा खुट्टा 11 माइलमा, एउटा खुट्टा 13 माइलतिर होला। शरीरको सोधबोध हो। त्यो तत्त्व चाहिँ आठौँ रहेछ, आठौँ, 8 12 त बिगार्छ। आठौँ रत्नको रूपमा समुद्रबाट मदिराको सृष्टि भयो। यसलाई चाहिँ राक्षसहरूले खोसेर लिएर गएछन्, तिमीहरूलाई दिँदैनौ आदि आदि भने देवताले माग्दै थियो, कहिलेकाहीँ हामीलाई पनि चाहिन्छ भनेको दिएनछन्, लिएर गए खोसे। अब समुद्रबाट नवौँ रत्नको रूपमा साक्षात् भगवान धन्वन्तरी हातमा अमृतको कलश लिएर प्रकट हुनुभयो। त्यही भएर अमृत तत्त्व 9 अङ्कले युक्त भएको, 9 भनेको पूर्णाङ्क हो। भगवान धन्वन्तरी प्रकट हुनुभयो। श्री धन्वन्तरी भगवानको हातमा कलश लिएर, अमृतको कलश कुम्भ, त्यही अमृतको कलश राखेको ठाउँ नै 12 वर्षमा एकचोटि कुम्भ मेला लाग्छ। संसारको सनातनीहरूको सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा ठुलो धार्मिक मेला भनेको कुम्भ मेला। त्यही भएर हामी सनातनीहरूले जेसुकै पनि सत्कर्म गर्दाखेरि कुम्भ अथवा घडा या कलशको पूजा गर्छौँ। रामललाको अयोध्यामा जब प्राण प्रतिष्ठाको घडीमा, उद्घाटनको घडीमा हजुरहरूले पनि एउटा एउटा कुम्भ पाउनुभयो, दर्शन गर्न पाउनुभयो। कलशको पूजा सामान्य रूपले हेर्ने हो भने कलशमा सम्पूर्ण 33 कोटी देवी देवताको पूजा हुन्छ। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता आदि गरेका मन्त्रद्वारा। त्यही भएर त्यहाँ चाहिँ त्यो समुद्र मन्थनको पालादेखि त्रेतायुगदेखि लागेको मेला हो, त्यो सामान्य मेला होइन, राधे र धार्मिक मेला। त यस्ता प्रकारले तर राक्षसहरूले त्यो अमृतको कलशलाई खोसेर जब भाग्दाखेरि भगवान देवी देवताले भगवानलाई प्रार्थना गरे। भगवानले तुरुन्तै मोहिनी रूप धारण गर्नुभयो। श्री मोहिनी भगवान की। अब त हातमा राक्षसहरूले अमृतको कलश खोसेर बोकेका थिए, जता पर भाग्दै थिए एकान्तमा गएर खानु पर्यो, देवतालाई नदिने, उनीहरूले पनि मिहिनेत त गरे तर हामी मात्रै खान्छौँ भनेर मै खाउँ मै लाउँ सुख शैल मोज म गरौँ भन्ने भावनाका साथमा राक्षसहरू अगाडि बढ्दै थिए। भगवान त्यहीँ प्रकट हुनुभयो मोहिनी रूपमा, नारीको रूपमा, स्त्रीको रूपमा। त्रिभुवन सुन्दरी हुनुहुन्छ मोहिनी। मोहिनीको यसो मुखमण्डललाई हेर्ने बित्तिकै राक्षसहरूले अमृतको कलश पनि बिर्से। कति चाहिँ सुन्दर हो, कति चाहिँ भगवान्ले फेरि तेर्सै त्यस्तै यसो तेर्सो तेर्सो नयन बनाउँदै यसो मुसुक्क हाँसेर हेरिदिनु हुँदो रहेछ। जब कोही सुन्दरी हाँसिन् सबै फसे, भुसुक्कै भए। ओहो, साथीलाई भन्छ एउटाले, ओइ हेर्न उसले मलाई हेर्दैछ, मलाई मन पराए जस्तो छ भन्छ एउटा, भुसुक्कै भइहाल्यो। हातमा अमृत बोकेको छ, अमृतको कलश बोकेको छ, वर्षौँ वर्षदेखि मिहिनेत गरेर प्राप्त भएको हो। तर कसैको सुन्दरता देख्ने बित्तिकै राक्षसहरू मोहित भए। भगवान यही चाहनुहुन्थ्यो। अन्तमा गएर भगवान्ले भन्नुभयो, अरे तिमीहरू को हौ, कहाँ जाँदैछौ भनेर भन्दा हामीले समुद्र मन्थन गऱ्यौँ, अमृत प्राप्त भयो, अमृत पिउन भनेर जाँदैछौँ।
मोहिनी भगवानले भन्नुभयो, देवताले पनि उति नै मिहिनेत गरेका हुन्, खोइ त देवतालाई होइन हामी दिँदैनौँ, तर आज हामीले तिमीलाई देख्यौँ, त्यसले गर्दा अरे देवी, अरे सुन्दरी, यदि तिमी चाहन्छौ भने यो अमृतको कलश हामी तिम्रो हातमा दिन सक्छौँ, तिमीले बाँडिदिनुपर्छ। अब कहिले चिनेको छैन, देखेको छैन, केवल सुन्दर रूप देखेको भरमा जीवनभरि कमाएको सम्पत्ति उसको हातमा दिए। राधे राधे।